Hello finally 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 guys, welcome to my mini mini vlog guys. At Suntali Dong YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ, स्वागत। आजको बिहान बिहानको तातो तातो मौसममा तपाईँहरूलाई म कमेडियनको तर्फबाट चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन गर्दै तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। भ्लगमा चाहिँ स्वागत गर्नुभन्दा अगाडि म तपाईँहरूलाई कोदो देखाउन चाहन्छु। यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक कोदो, यो चाहिँ उरुर्बो कोदो हो। गाइज, मलाई गाउँमा कोदो कालो सेतो उरुर्बा सबै आउँछन्। हाम्रोमा यो कोदोलाई उरुर्बो कोदो भन्छन्, उर कोदो भन्छन्। तर अब उरको मतलब पहेँलो, पहेँलो कोदो, पहेँलो त छैन नि यार, कहाँ छ त्यो पहेँलो? छैन नि। अब तपाईँहरूलाई यही भन्न चाहन्छु। एनएस गाइज, म चाहिँ आज गाउँमा यसो बारीतिर कोदो देखाउन आउँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब म चाहिँ भर्खर उठेर आएको 10 बजे 11 बजिसक्यो, टक्क लगाएर देख्न सक्नुहुनेछ। हाम्रो चाहिँ यहाँ भाउजू र मम्मी चाहिँ पुरा कोदो टिपेर नै भारी भरिसकेको हुन तपाईँहरूलाई भिडियो मार्फत देखाउन चाहन्छु। टक्क लगाएर उहाँ कोदो टिप्दै हुनुहुन्छ उहाँहरू चाहिँ, म चाहिँ यहाँ छु साथीहरू। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो गाउँमा आउने बाटो यस्तै, बारीमा आउने बाटो यस्तै रहेको छ। अनि हाम्रो कोदो टिप्ने सिजन सुरु भइसकेको छ। हाम्रो चाहिँ यहाँ दादा भाउजूको बिहे हुनुभन्दा अगाडि चाहिँ यहाँ कोदो टिपेर सक्ने प्लान रहेको छ। सो म चाहिँ भोलि काठमाडौँ जानेछ। अनि आएर म चाहिँ कोदो टिप्नुको साथ यसरी टक्क बसिरहेको छौँ। अनि हाम्रो कोदो चाहिँ यहाँ टिपेर यति भइसकेको रहेछ। कोदो चाहिँ यो उरुर्बो कोदो हो, हाम्रो गाउँमा कालो कोदो पनि पाउँछन्। अब पहेँलो, अनि पहेँलो भन्दा कहाँ पहेँलो उरुर्बो छ त, छैन त त्यहाँ पहेँलो छ त साथीहरू। यो पहेँलोदेखि कालो कालो अलिअलि कालो कालो कस्तो कस्तो खैरो खैरो रङको पो छ त यो। अब खैरो कोदो भनौँ भने नि नहुने, अब गाउँमा उरुर्बो कोदो भन्छन्। त्यही हो साथीहरू, बुझे मिलाएर बुझ्नु होला। अनि म चाहिँ घाँस काट्न भनेर आएको, यो खुर्पा सुर्पा खोइ के के हो यसलाई हाँसिया के के भन्छन् लिएर आएको। तर यहाँ त पुरै पुरा पुरा त्यो के भन्छ अल्छी लागेको बेला झन् हार्सी गरेको ऊ रहेछ यो। के भन्छ यसलाई, कोदोको नाम्लो होइन डाँटो हो कि के हो यो, कोदोको पराल यस्तो भएछ। मलाई काट्न अल्छी लाग्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो बारी ऊ माथिदेखि यहाँ तलसम्म। यहाँ त बाँदर आउँछ, बाँदरले कोदो खान्छ। अनि बिहान बेलुका सधैँ यहाँ बाँदर आएर पुरा किचकिच गर्छ। यस्तै छ साथीहरू, गाउँघर यस्तै हो मेरो गाउँघर, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि ए हो, यहाँ हाम्रो गाउँघरमा यस्तो यस्ता घाँसहरू पाइन्छन्। अनि यस्तो यस्तो ऊ यस्तो ऊ त्यो के भन्छ उयो कुचो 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 पनि छ यहाँ। कुचोको बोट चाहिँ यस्तो हुन्छ, यसलाई अम्रिसो हो कि के भन्छ कुन्नि। घाँस यस्तो हुन्छ, यसको घाँस चाहिँ माथि माथिको ऊ तानेर अनि यो घाँस चाहिँ काटेर भैँसीलाई दिइन्छ। थाहा छैन होला साथीहरू, मैले चाहिँ यहाँ सबै देखाइरहेको छु, तपाईँहरू पनि सिक्न सक्नुहुनेछ। ल गाइज, अब बिस्तारै म भ्लग देखाउँदै गर्छु भन्दै अहिलेको लागि चाहिँ म समाप्त भन्न चाहन्छु। कोदो साथीहरू, कोदो यस्तो हुन्छ, कोदो यसरी टिप्छ कोदो। कोदो टिप्ने तरिका हाम्रो मम्मी चाहिँ कोदो टिप्दै हुनुहुन्छ साथीहरू। म चाहिँ अल्छी लगेर यहाँ यति टिपेर भुइँमा बसिरहेको छु, छ्याच्च लाएर टक्क लाएर। अनि कोदोको सरी काटिन्छ साथीहरू। चाहिँ घाँस काटेको साथीहरू, घाँस घाँस पराल काटेको टक्क लाएर। ओहो नि लैभरि लै लै निकान्छ हावा चल्यो बनैमा। काट्ने तरिका यसरी हो कि साथीहरू, यस्तो नि यस्तो मोबाइलै अड्डिँदैन झन्, यस्तो गरेर काट्नु साथीहरू। फेरि मेरो भिडियो बनाउने तरिका डेन्जर छ नि साथीहरू। मेरो मोबाइल त्यहाँ पनि राख्छु म, अहिले मोबाइल राखेर भिडियो बनाउँछ। मलाई भिडियो बनाउन गोप्रो चाहिँदैन नि साथी, म गरिब भएर के गर्नु। मैले मोबाइल भुइँमा अट्याएर भए पनि म घाँस काट्छु। मेरो अनुहार देख्यो किन घाँसको नाम ऊ देखेपछि भइगयो त ल साथी। फाइनली हामी चाहिँ बारीमा छु, टक्क लाएर घाँस काटेर, स्याउला काटेर, कोदो टिपेर टक्क लाएर। अनि हाम्रो मम्मी अनि यहाँ भाउजू, मम्मीको चाहिँ यहाँ पुरा के पसेछ हौ, काँडा निस्क्यो।
कठारला बाला कठार छेठाङ
हाम्रो मम्मी अनि हाम्रो यहाँ भाउजू, भाउजू यता हेर्नु, भारी बोकेर मान्छे आक्ताङ हुन सकेको छैन।
भन्नै कटी
अब हामी घर हिँड्यो साथीहरू, घर हिँडेको। म चाहिँ घरमा काम त गर्दिनँ कि यसो बारीतिर आएर हेरेको। लु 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 अत्य पाँच छैनन् पो यहाँ भनेर के भन्नु। मैले 10 मिनटमा यति घाँस काट्यो साथीहरू। म हिँडेको साथीहरू, हामी चाहिँ हिँडेको साथीहरू, टक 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 लाएर। फाइनली मैले चाहिँ जतिखेर मलाई भाउजू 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 चाहियो भाउजू भनेको थियौँ, हाम्रो चाहिँ अरूको भाउजू चाहिँ टन्नै थियौँ, तर आफ्नै भाउजू चाहिँ थिएन। फाइनली हाम्रो भाउजू, मैले चाहिँ भाउजू लिएर चाहिँ आज कति थुप्रै दिन भइसक्यो, हामी कति गते पो आएको थियौँ घरमा। आज मङ्सिरको 22 गते भइसक्यो, भाउजूसँग भिडियो बनाउनै पाएको छैन। एनिवेज गाइज के गर्नु, म नि घरमा हुँदिनन्, घरमा भएको बेला फेरि भाउजूहरू काममा जानुहुन्छन्, म कहाँ म चाहिँ घरमा सुतेर बस्छ, अनि त्यही भएर घरमा भ्याउँदैनन्। आज चाहिँ म 10 बजे उठेर आएको। उफ घाँस साथीहरू। फाइनली हामीले चाहिँ यति घाँस काटेर सकिसक्यौँ। यहाँ एक भारी त पर एक भारी कोदो टिपेर सकिसक्यौँ। टक्क लगाएर अब चाहिँ हामी घर जान लागेको। एनिवेज गाइज आजको भ्लग चाहिँ यति नै हो। गाउँघरको भ्लग यस्तै यस्तै हो साथीहरू। अनि सबैजनालाई बाई बाई टाटा भन्न चाहन्छु। सबैजनालाई फुल वाच भ्लग गरिदिनु हुन विनम्र अनुरोध छ। म तपाईँहरूकै प्यारी कमेडी डन अहिले चाहिँ बिदा हुन चाहे। बाई बाई, लासो फ्याफुला।
तेरी मेरी मेरी तेरी।